नमस्कार किसान मित्रहरू, तपाईलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ कुखुराको 29औं दिन हो। कुखुरा चाहिँ ठिकै छन्, गर्मी छ एकदम बाहिर। आजको मेन विषयवस्तुतर्फ लागौँ। यो गर्मीको समयमा कसरी भुस राख्ने हाल्ने। यो गर्मीको समयमा चाहिँ दिउँसोमा चाहिँ भुस नहाल्नु होला, किनकि झन् भुसले चाहिँ झन् तातो दिने गर्दछ। त्यही भएर चाहिँ बेलुकाको समयमा भुस हाल्नु होला। लगभग भुस हाल्दाखेरि यति दिन उति दिनमा राख्ने भन्ने कुरो चाहिँ हुँदैन। भुसको चाहिँ भुस चाहिँ आवश्यकता अनुसार राख्नुपर्छ। धेरै चिसो हिलो ल्यास ल्यास बनाएमा चाहिँ भुस हाल्नु परिहाल्छ। हिलो चिसो बनाएपछि त्यहाँबाट एमोनिया ग्यास निक्लिन्छ अनि त्यहाँबाट चिसो भएपछि चाहिँ कक्सिडियोसिसको अर्को पनि समस्या आउँछ। रातो दिशा गर्ने कक्सिडियोसिस भनेको त्यसको पनि समस्या आउँछ। र एमोनिया ग्यास बढी भइसकेपछि धेरै पाल लगाइयो, हावा लाउँदाखेरि चाहिँ पाल लगाइयो भने चाहिँ पानी जम्ने समस्या पनि आउँछ। पानी जम्ने समस्या अनि कक्सिडियोसिसको समस्या नआउनको लागि चाहिँ भुस चाहिँ हिलो हुन दिनुहुन्न। हिलो हुन नदिनको लागि चाहिँ बेलुका बेलुकामा आवश्यकता हेरेर भुस हाल्नुपर्ने हुन्छ। भुस हाल्दाखेरि चाहिँ कुखुरालाई चाहिँ एक साइड लगाएर दबाएर भुस हाल्नुपर्छ। लगभग दिनौँ जसो चाहिँ यो ड्रिङ्करको नजिक चाहिँ त्यहाँ चाहिँ हिलो बनाएका हुन्छन् कुखुराले। ठ्याक्क चुच्चाले पानी खाँदाखेरि हल्का चुहाएका पनि हुन्छन् त्यहाँ, त्यही भएर चाहिँ एकदम हिलो हुन्छ। यसरी ड्रिङ्करमा फोहोर हालेको छ, यो फोहोरलाई चाहिँ फालिदिइहाल्नुपर्छ। यो फोहोरलाई त्यहाँ अर्को भाँडो लगाएर ट्याक्क राख्ने, त्यो बिर्काको पानी ठ्याक्क अर्कोमा भुसमा नपर्ने गरेर ट्याक्क फालिदिने बाहिर बाहिर ट्याक्क बाल्टी साल्टी अथवा केहीमा लगाएर ट्याक्क बिर्काको पानी घौट्याएर ठ्याक्क फेरि त्यसलाई चाहिँ भित्रबाट राम्रो पानी आउने व्यवस्था बनाएर राखिदिने। त्यसो गर्दा चाहिँ विभिन्न समस्याहरूबाट छुटकारा पाउन सकिन्छ। अनि चाहिँ मैले भन्दै थिएँ भुस, अनि यो गर्मीको समयमा एकदम कुखुराले चाहिँ दिउँसोमा चाहिँ एकदम भुस चाहिँ भुतभुते खेल्छ। धेरै गर्मी भएपछि चाहिँ भुतभुते खेलेर एकदम चिसो चिसो खोज्दै जान्छ कुखुराले। चिसो खोज्दाखेरि चाहिँ यो भुसमा भुतभुते खेल्ने हो। अब कुखुरा चाहिँ यसरी कुनै कुनै चाहिँ यसो एकदम गर्मीको समयमा एकदम आराम गरिरहेको जस्तो हुन्छ, कुनै चाहिँ त्यसरी नै मोरिरहेको हुन्छ, पछाडि खुट्टा फालेर एकदम आराम गरिरहेको जस्तो हुन्छ कुखुरा चाहिँ। नजिक जाँदाखेरि भन्दा पनि बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम आराम गरेर सुतिरहेको जस्तो देखिन्छ। अनि नजिक गएर एकदम यसरी हलचल गराउँदाखेरि चाहिँ त्यो चाहिँ कुखुराले चाहिँ खुट्टा पछाडि फालेर मोरिरहेको हुन्छ। त्यस्तो समस्या पनि गर्मीको कारणले आउँछ। अनि यो भुस हाल्दाखेरि चाहिँ भुसमा धेरै धुलो छ भने चाहिँ हल्का मुनिबाट भुस हाल्नुपर्छ, कुखुरालाई साइड लगाएर, नत्र कुखुरामाथि नै भुस हाल्ने होइन। भुस कुखुरामाथि नै हालिदिनु भने चाहिँ सिआरडीआर लाग्छ। सिआरडीआरले छ्याक्क छ्याक्क गर्न सुरु गरिहाल्छ कुखुराले, छ्याक्क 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 गर्न सुरु गरिहाल्छ, रुगाखोकी लागिहाल्छ कुखुरालाई सिआरडी। अनि त्योबाट चाहिँ यो गर्मीको समयमा खासै धेरै चुनाको प्रयोग गर्नु पनि हुँदैन, चुनाले पनि एकदम तातो दिने गर्छ। ठिक्क मात्रामा चुनाको पनि प्रयोग गर्ने मिलाएर। खोलाई खासै हिलो हुन दिनुहुन्न, गनाउनु दिनुहुन्न। खासै गनायो भने चाहिँ भुस हाल्नुपर्छ। चिसो जुन ठाउँमा चिसो भएको छ त्यो ठाउँमा चाहिँ भुस हालिदिइहाल्नुपर्छ आवश्यकता अनुसार। दिउँसोको समयभन्दा पनि बेलुकाको समयमा भुस हाल्नुपर्छ। दिउँसोको समयमा खासै भुस हाल्नु मिल्दैन। भुस हाल्दाखेरि चाहिँ पाल खोलेकै हुनुपर्छ। भुसमा धुलो छ कि छैन एकचोटि हेर्नु होला ठ्याक्क। कुनै भुसमा चाहिँ एकदम एकदम धुलो हुन्छ, धुलो भुसले चाहिँ कुखुरालाई असर गर्छ। ठ्याक्क भुस चाहिँ ठिक्क मात्रामा खासै धुलो उड्ने हुनु हुँदैन र ओभानो चिसो हुनु हुँदैन। भुस पनि एकदम ओभानो हुनुपर्छ। अनि यो चाहिँ मैले भनिहालेँ, ड्रिङ्करको नजिक चाहिँ दिनौँ जसो भुस चाहिँ हालिराख्नुपर्छ, दिनौँ नै भुस हाल्नुपर्छ। यो यहाँ चाहिँ पानी चुहाइदिइहाल्छ कुखुराले। पानी खाँदाखेरि चाहिँ बाहिर चाहिँ हल्का फालिदिइरहेको हुन्छ कुखुराले, त्योबाट चाहिँ हिलो हुँदै जान्छ र त्यहाँबाट भुस भिजेपछि एमोनिया ग्यास बन्छ। त्यो एमोनिया ग्यास बन्नको लागि नदिनको लागि चाहिँ बाहिरबाट भेन्टिलेसन राखिदिनुपर्छ, पाल खोलिदिनुपर्छ। अब पाल जाली।
राख्नुको कारणै यो पाल खोल्न पाइयोस्, यिनीहरूलाई चाहिँ बढी अक्सिजन आओस् भनेर हो। थुनेको थुनै गर्न चाहिँ होइन, कुखुरालाई थुनेको थुनै गर्ने भने त एउटा कोठा लगाएर पालिदिने हुन्थ्यो। एकदम ब्रोइलरलाई चाहिँ एकदम अक्सिजन चाहिन्छ बढी, त्यो कारणले चाहिँ ट्याक्क तलबाट माथि उठाउने होइन कि माथिबाट तल पाल झारिदिनुपर्छ। त्यसरी पाल खोल्न पर्छ। प्रत्येक भिडियोमा मैले भन्छु यसरी खोल्नुपर्छ पाल। अनि चाहिँ यिनीहरूलाई चाहिँ एक थोक भन्छु भन्दै थिएँ, बिर्सिहालेँ। अनि तपाईँहरूले चाहिँ हल्का यसरी बेलुकाको समयमा हल्का हलचल गराइदिनु होला। घाम लागिरहेको समयमा कुखुराले दौडाउनुहुन्न, अत्याउनुहुन्न, स्ट्रेसमा आउँछ, फेरि हिट स्ट्रोक भएर मरिदिन सक्छ पिएर। त्यही माथि गर्मी, त्यही माथि कुखुराले अत्याएपछि कुखुरा मर्न सक्छ आत्तिएपछि। ठ्याक्कै दिउँसोको समयमा दाना पनि नदिनु होला गर्मीको समयमा। अनि यो चाहिँ कुनाबाट चाहिँ पाल खोल्ने व्यवस्था छैन, रित्तो छ कुनापट्टि, यसलाई खोर चाहिँ लामो छ,